नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक विजयकान्त कर्ण। उहाँ मधेस मामिलाका एक जानकार विज्ञ हुनुहुन्छ, त्यस्तै पूर्व राजदूत, राजनीतिशास्त्रका प्राध्यापक। म आज उहाँसँग एउटै मुद्दामा मुलुकको सम्पूर्ण सेरोफेरो त्यहीभित्र केन्द्रित रहेर कुराकानी गर्छु, त्यो हो मधेस आन्दोलन। अब सरकारले केही विषयहरूलाई सम्बोधन गर्यो, सम्बोधन गरेको कुरा आयो, त्यो एज अ विधेयकको रूपमा प्रस्तुत हुने र अघि बढ्ने कुरो छ। अर्थात् संविधानमा संशोधन गर्ने सवालमा सरकार सहमत देखियो। तत्पश्चात अब मधेसको आन्दोलन के हुन्छ, यही पेरिफेरीमा केन्द्रित रहेर म कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
सरकारले मधेस आन्दोलनलाई ख्याल गर्दै ध्यानमा राखेर केही विषयहरूलाई सम्बोधन गर्ने प्रयत्न गर्यो। त्यो के भने समावेशी, समानुपातिक र जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्रको निर्धारण भनेर एउटा विधेयकको रूपमा लैजाने, त्यसका लागि आवश्यक तयारी गर्ने भनेर कानुन तथा न्याय मन्त्रालयलाई निर्देशन दिएको यस्तो अवस्था छ। तत्पश्चात मधेसको आन्दोलन कता कता अलि शिथिल भएको जस्तो पनि देखिएको छ, अलिकति अन्यल जस्तो, अलिकति हुन त संसारले स्थान नदिएको कारण पनि हुन सक्ला। अब हुन्छ के, मधेसको यस सवालमा के दृष्टिकोण बनेको हुनुपर्छ? तपाईँलाई मैले आज एउटा कम्प्लिट एउटा राजनीतिक विश्लेषकको रूपमा यस कार्यक्रममा निम्त्याएको छु र तपाईँ इम्पार्सियल्ली, इन्डिपेन्डेन्टली प्रस्तुत भइदिनु हुनेछ भन्ने मैले त्यो अपेक्षा गरेको छु। प्लिज प्रोफेसर साहब।
यस्तो छ, इन्डिपेन्डेन्ट र यो इम्पार्सियल जुन कुरो छ नि, व्यक्तिको हुनुपर्ने त्यही हो है। तर कहिले बोलिराख्दाखेरि जब यथार्थ बोलिन्छ त्यो बेलामा के हुन्छ भने कसैलाई मन पर्यो भने त्यो इम्पार्सियल भइहाल्छ, इन्डिपेन्डेन्ट हुन्छ, मन परेन भने यो त बायस छ भनेर भन्ने गर्छ। धन्यवाद तपाईँलाई पहिले मलाई बोलाउनु भएकोमा। सबभन्दा पहिले नेपाल सरकारले, क्याबिनेटले यो कुरो दुईटा कुरोमा सहमति जनायो भन्ने आएको छ। त्यसको बारेमा मधेस पार्टीहरूसँग केही अनौपचारिक वार्ताहरूमा यस्ता कुराहरू आएका छन्। तर मधेस आन्दोलनको समग्र जुन मुद्दाहरू छन् र वर्तमान संविधानले जुन मुद्दाहरू, जुन कुराहरूलाई छोडेर गएको छ या हिजो राणा र शाहकालबाट आएका जुन सवालहरू छन्, मधेसलाई हेर्ने अब्जेक्टिभली मधेस के हो र कसरी हेर्ने नेपालको समग्र नेपालको सन्दर्भमा, त्यसबाट यो दुईटा मुद्दाले मात्र समस्या समाधान हुँदैन। अब किन समाधान हुँदैन भने यो दुईटाले प्रतिनिधित्वको सवाल र तर सङ्घीयताको सवाल, नागरिकताको सवाल, त्यसपछि अन्य धेरै सवालहरू, प्रान्तलाई हेर्ने सवाल, प्रान्तको अधिकारको सवालहरू, यो धेरै कुराहरू छन्। न्यायपालिकाको समानुपातिकता र समावेशिताको सवाल लगायत धेरै मुद्दाहरू छन् जसमा समग्र देशलाई र मधेसलाई हेर्ने एप्रोच गएर जोडिन्छ। अब मधेसलाई हेर्दाखेरि मैले तपाईँकै यही च्यानलमा धेरैचोटि तपाईँसँग पनि भनेको छु, आज फेरि भन्छु कि सबभन्दा पहिले नेपाल देशले मधेसलाई कसरी हेर्ने भन्ने कुरोमा प्रश्न हुन बहुत जरुरी छ।
तर मानिसहरू नि हुन त त्यो पहाडिया नजरबाट हेरिएको हुनसक्छ। मधेसका कतिपय मानिसले नेपाल देशलाई हेर्ने दृष्टिकोण नै फरक बनाएको कारणले यो समस्या भएको हो भन्छन्।
होइन होइन होइन, यो समस्या त कहाँबाट हुन्छ म त्यसमा पनि आउँछु। तपाईँको नेपालमा मधेस जसको जनसङ्ख्या झन्डै झन्डै 32-33% छ, जसले नेपालको ठुलो भूभाग 17% देखि 23% भूभाग त्यसले मा बस्छ, जसले नेपालको फर्टाइल ल्यान्ड हुन्छ, आफ्नै मुलुकका नागरिकलाई हेर्ने एप्रोचमा, हेर्ने दृष्टिकोणमा राज्यले नीति बनाउँदाखेरि म कुनै व्यक्ति पहाडमा बस्ने कुनै व्यक्तिको कुरा गरिरहेको छैन, म राज्यको कुरा गर्दैछु जुन राज्यको 33% जनसङ्ख्यालाई तपाईँ विभेदपूर्ण तरिकाले नीति र संविधान कानुनै बनाउनु भयो भने त्यो देशको एकता कसरी मजबुत हुन्छ, त्यो देशको सार्वभौमिकता कसरी मजबुत हुन्छ? तपाईँ आफ्नै भूभागका मान्छेलाई ए तँ त विदेशबाट आएको होस्, तँ तेरो नागरिकता ठिक छैन भनेर यही एप्रोचबाट शङ्का उपशङ्काबाट हेरिँदै गइएपछि नेपालको समस्या त्यहीँबाट जन्मेको हो। र यो संविधानमा हेर्दै जाँदाखेरि यो पूर्ण रूपमा यस्ता विभेदका धाराहरू यति भरेका छन् कि मैले तपाईँलाई बताउँछु कि झन्डै 7 पेजमा 80-90वटा धाराहरू तुरन्त संशोधन गरिएन भने मधेसी जनजाति, दलित र महिलामाथि ठुलो अत्याचार हुन जान्छ। अब तपाईँको दोस्रो प्रश्न थियो कि यसले सवालले मधेसको आन्दोलनमा के प्रभाव पर्यो, शिथिल भयो। मधेस आन्दोलन शिथिल भएको छैन। म हिजो मात्र वीरगञ्जबाट 5 दिन वीरगञ्ज बारा पर्सा घुमेर आएको छु। म मेरो जीवनमा 35 सालदेखि विद्यार्थी आन्दोलनदेखि अहिलेसम्म विभिन्न आन्दोलनहरूमा भाग लिएर आएको। म भूतो न भविष्यति भन्छु, यस्तो मैले कहिले कहीँ पनि देखेको छैन। गाउँका 70 वर्ष 75 वर्षका बुढाहरू लौरो बोकेर, घरमा भएको 2 किलो चामल बोकेर बोर्डरमा आएर बस्छन्। राति बुधबार राति म 10 10:30 बजे बोर्डर पुगेको छु। 3000 जति मान्छे त्यहाँ सुतिरहेछन्, पुलमा तल रुखका मुनिदेखि लिएर लामखुट्टेले टोकेका छन्। म यस्तो कमिटमेन्ट, यस्तो जज्बा भन्छु मैले कहिले देखेको छैन। गाउँबाट मान्छेहरू चामल उठाएर पैसा लिएर आएर त्यहाँ चाहिँ तपाईँहरूलाई खान पुगेको छैन कि भनेर यस्तो हुनु भनेकै नेपाल राज्यले, नेपाल सरकारले यो जज्बा बुझेकै छैन।
तर शासकहरू नै सर
र यो किस्तामा जुन माग पुरा गर्ने या किस्तामा दिने जुन कुरो छ नि, यो दिने र लिनेको कुरो जुन छ नि, यो साह्रै अपराधिक कृति म भन्छु यसलाई चाहिँ। यसलाई अपराधकृत भन्नुपर्छ। नेपाल सरकार त मेरो पनि सरकार हो भन्ने कुरो बोध मधेसी जनताले कहिले गर्ने भन्छ। यो राज्य मेरो हो, यसमा सम्पूर्ण रूपमा मेरो अधिकार छ भनेर चाहिँ बोध नगराउने। यति दिइसक्यौँ कति दिने, ए बा तपाईँ को हो दिने, म को हो भिख माग्ने भन्ने प्रश्न आउँछ। यो राज्यमा मेरो ओनरसिप, म पनि दिने म पनि लिने भन्ने चाहिँ कहिले बन्ने भन्ने कुरो आउँछ। त्यसैले यो संविधान लेखिराख्दाखेरि संविधानका 7, 8, 10 जना जुन संविधान सभालाई बन्धकी बनाएर जुन संविधान लेख्नुभयो उहाँहरूले एउटा सबैभन्दा ठुलो गल्ती के गर्नुभयो भने एउटा वर्ग, एउटा जाति, एउटा समुदायलाई पुरै रूपमा यसले चाहिँ देशको सुरक्षामाथि खतरा हुन्छ भनेर चाहिँ बुझेर आफ्नै मुलुकलाई, काश्मीरलाई, काश्मीरको जनतालाई भारतले सुरक्षाको खतरा दिएको भने भारतको एकता हुन्छ? कसरी एकता हुन्छ? हामीले कसरी आफ्नै भूभागमा बस्ने मान्छेलाई सुरक्षाको लागि खतरा हेर्न सक्छौँ भने कस्तो सोच पलाएको हामीलाई भन्छ भनेर। अब त्यसैले यो आन्दोलन हिजो जनकपुरमा भन्नुहुन्छ भने व्यापक रूपमा गौरदेखि लिएर यति आम जनसहभागिता छ, पालो गरेर गाउँको, म पर्सा बाह्रको कुरा गर्दैछु तपाईँलाई, त्यहाँ पालो लागेको छ। आज यो 10 गाउँको मान्छे जाने, आज अर्को 10 गाउँको मान्छे जाने, भोलि अर्को जाने भन्ने चाहिँ होइन।
बाध्यात्मक अवस्था त बनाएको छैन। पहिले माओवादीले गर्थ्यो नि एकदम घन्ट्याङ सबै ल्याएर जबरजस्त, अन्यथा तैँले यति हर्जाना तिर्नुपर्छ, यो तेरो खतरा छ भनेर।
अब म तपाईँलाई बताउँछु, यो आन्दोलन राजनीतिक दलहरूको आन्दोलन होइन, यो त जनआन्दोलन भइसकेको छ। यो हिजो सुरु गर्दाखेरि जरुर पनि पार्टीहरूले मोबिलाइज गरेका होलान्, तर अब त्यस्तो रहेन। अब त त्यो स्कुलको बच्चाहरूलाई रोक्दा रोक्दै पनि गइहाल्दो रहेछन्। बुढाबुढीहरू कसले चाहन्छ 70 वर्षको 75 वर्षको मान्छेलाई? यी सबै जति पनि मधेसका राजनीतिक दलहरू छन्, यिनीहरू त माओवादी राजनीतिक दल होइनन्, यिनीहरू त लिबरल पोलिटिकल फिलोसफीमा विश्वास गर्ने दलहरू हुन्। यिनीहरूले त्यस्तो गरेकै पनि छैनन्। त्यस्ता कति दिनसम्म मान्छे आउँछन्? आज 50 दिन भइसक्यो।
होइन, सरकार पक्षको दाबी के छ भने म त्यही विषयलाई कोट गर्छु। संविधान सभाको चुनाव हो, संविधान सभामा जस्ता मानिसहरू निर्वाचित भएर आए त्यो हेर्दाखेरि लगभग 85% मानिसले यो संविधान 90 नै भन्ने दाबी गरिरहेको छ अघि। ल 8-10% मानिस चाहिँ यो जारी संविधानसँग संविधान सभाभित्रैको जो व्यक्तिहरू छन् उनीहरू असहमत देखिए अथवा राजनीतिक तागत अरू सबै सहमत छन्। अनि त्यो 8-9% भनेको चाहिँ मान्नुपर्ने, यत्रो 90% भन्दा बढीले भनेको चाहिँ नमान्ने। भारतको उदाहरण दिन्छन्, अमेरिकाको उदाहरण दिन्छन्, जहाँ जहाँ संविधानहरू संविधान सभा मार्फत जारी भयो त्यसमा यो रेसियोमा यो ठुलो हदमा यति ठुलो तागतले सहमति जनाएको अवस्था थिएन, तर हामी कहाँ त्योभन्दा बढ्ता छ। भनेपछि यो हरेक मागलाई सम्बोधन गर्दै जाने हो भने संविधान सभा मार्फत संविधान जारीको के तुक भन्ने दाबी छ कि शासक पक्षको।
यो सरकार र तर यो 90% पुर्याइयो कसरी?
नेपाली कङ्ग्रेसको 47 जना मधेसी सभासदहरूले 51 जना चुनाव जितेका 47ले हामी असहमत छौँ है, हाम्रो कुरो सुनियोस् है भनेर बारम्बार भन्दा अन्तिम अन्तिम आवरमा सिग्नेचर गर्नुभन्दा 2 दिन अगाडि मात्र प्रधानमन्त्री र अरू दलका नेताहरूले उहाँहरूले भेट्न बोलाउनु र भेट्दाखेरि एउटा कुरो वार्निङ दियो, तपाईँहरू यदि सही गर्नु भएन भने तपाईँहरूमाथि पार्टीले कारवाही गर्दछ भनेर। 47 जना घटेर 22 जना भए, 22 जना घटेर 7 जना भए, 7 जना घटेर 2 जना भए। यो राजनीतिक डन्टा घुमाएपछि एमालेमा पनि सिग्नेचर गर्नुभन्दा अगाडि मधेसी सभासदहरूले गएर भने हाम्रा संशोधन यसरी राखिदिनुहोस् है भन्छ। त्यसै गरी दलितले भने, जनजातिले भने, मधेसीले भने, दुईटै पार्टी माओवादी पार्टीमा केहीले बहिष्कार गरे, एकजना प्रभु शाहजीले बहिष्कारै गर्नुभयो, त्यसका लगायत अरूले पनि आफ्ना कुराहरू राखे। खबरदार, संविधान सभा नियमावली लोकतन्त्रको पुरै उपेक्षा गरेर उहाँहरूले तपाईँहरूले यदि पार्टीको नीति विपरीत जानुभयो भने हामी तपाईँहरूलाई कारवाही गर्छौँ भनेपछि उहाँहरूले यसरी गएर भोट हाल्नुभयो। अब प्रश्न आउँछ भने यो संविधान बनाइसकेपछि 90% थियो भने यो संविधान लिएर उहाँहरूको मधेसी सभासदहरू किन वीरगञ्जमा जाँदैनन्, किन जनकपुर जाँदैनन्, किन विराटनगर जाँदैनन्, किन राजविराज जाँदैनन्? जानुपर्छ नि त।
होइन, सिधै जाँदा त्यो भिडन्त हुन्छ, त्यो कन्फ्रन्टेसन किन गर्ने?
हामीले यस्तो महान होइन होइन
माधवजी अस्ति यसो जानुभयो नि त रौतहटतिर, त्यस्तै यस्तो
माधवजी त कहाँ पुग्नुभयो, आफ्नो कन्स्टिट्युएन्सी पनि पुग्न सक्नु भएन। उहाँ त चन्द्रनिगापुरमा पुरै सेना प्रहरी लगाएर बसेर प्रोग्राम गरेर फर्किनुभयो। माधवजी गौर जानुभएको भए म मान्थेँ। खोइ त यो महान संविधान लेखेका छौँ, 90 तपाईँहरूले दिएको भोट अनुसार लेखेका छौँ भन्छ। आज त्यहाँ तराईका जनताले नेपाली काङ्ग्रेस, एमाले र माओवादीको पम्पलेट र पोस्टरलाई फेसबुक र ट्विटरमा तपाईँहरूको कहाँ गयो यो भनेको माग, हामीले तपाईँहरूले दिएको कमिटमेन्ट प्रतिबद्धताको आधारमा भोट दिएको छौँ, कहाँ छ तपाईँहरू भनेर मागिरहेछ। त्यसैले यसलाई 90% पुर्याएर भोट गरायौँ भनेर सद्दाम हुसेन सत्तामा हुँदा कहिले पनि 95% भन्दा कम भोटले कहिले जितेन, जियाउल हक कहिले पनि जितेनन्, मुसारफ कहिले पनि जितेनन्। नेपाल त्यतातिर बढ्न लागेको हो, हिटलरको जन्म गराउने हो। हिटलर पनि लोकतन्त्र विधिबाट आएको थियो त। यो विधिलाई मात्र बनाउने हो भने त्यसैमा मूल्य मान्यताको कुनै अर्थ रहन्छ कि रहँदैन? राजा महेन्द्रले 19 सालको संविधान उनलाई संवैधानिक अधिकार थियो र घोषणा गरे, किन काङ्ग्रेस र कम्युनिस्टहरूले मानेनन् त? त्यसको जवाब त दिनु पर्यो नि।
होइन। यो पक्ष के भन्छ, शासक पक्ष त्योसँग तुलना गर्दा किन स्वीकार्दैनन् भने यो लोकतन्त्र हो, संविधानमा संशोधन हुनुपर्छ, मुलुक बाहेक हरेक चिजमा संशोधन गर्न सकिन्छ, स्वतन्त्रता बाहेक भन्छन्।
मात्रै मैले तपाईँलाई उदाहरण दिएको। अब भारतको उदाहरणहरू धेरै दिने गरेका छन्। भारतको संविधान सभामा एउटा पार्टीको 85% थियो उपस्थिति थियो, संविधान सभामा 85% झन्डै थियो। डाक्टर भीमराव अम्बेडकर काङ्ग्रेसका सदस्य थिएनन्, किन उहाँलाई ड्राफ्ट कमिटीको चेयरम्यान बनाइयो? कुन एउटा फ्रेमवर्क बनाइयो कि भारत किन तमिलनाडुका सदस्यहरू अन्नादुराईहरू लगायत सबै बहिष्कार गरेर यदि भारत सङ्घीय प्रदेशमा सङ्घीयतामा गएन भने हामी तमिलहरू भारतबाट अलग हुन्छौँ कसरी बोल्न सकेका थिए त्यही बेलामा? त्यो त्यस्ता स्वतन्त्रता सेनानी थिए जो भारतको एकताको लागि मरिहत्ते गर्ने मान्छेले त्यो भन्नुपर्ने अवस्था किन आयो त? भारत किन सङ्घीयतामा गयो? भारत विभाजन भएको थियो, विभाजनको बेलामा त्यस्तो नरसंहार भएको थियो दुवै देशमा, भारत र पाकिस्तानमा, तर पनि भारत सङ्घीयतातिर गयो र आज भारतको एकता बिस्तारै मजबुत हुँदै र आर्थिक प्रगति पनि बढ्दै गएको, राजनीतिक व्यवस्था जनतासँग जोडिँदै गएको छ। यस्ता भारतका उदाहरण दिने कहिलेकाहीँ के भन्छन्, संविधान जारी हुने बेलामा भारतमा पनि धेरै हत्या हिंसा भयो, सरासर गलत कुराहरू बोलेर मान्छेलाई भ्रम। 1946मा संविधान सभा बनेको भारतमा र 1950 को जनवरी 26मा संविधान घोषणा भएको। भारतको संविधान घोषणा हुने बेलामा त्यस्तो अवस्था थिएन। भारतले समावेशिताको लागि सेड्युल कास्ट, सेड्युल ट्राइब र त्यसलाई विभिन्न चरणहरूमा संशोधन गर्दै विभिन्न छुटेका जाति जनजातिहरूलाई त्यसमा मिसाउँदै सबैलाई व्यवस्थित गर्दै गएको व्यवस्थापनको आफ्नो त्यहाँ पनि धेरै समस्याहरू छन्, म समस्या छैन भन्दिनँ, तर हामी त कहाँ त्यस्ता म्यानेजमेन्टहरू छन्।
होइन, यहाँनिर संशोधनको माध्यमबाट सुधार गर्दै लैजाने प्रावधान त छँदैछ नि।
नेपालको
समानुपातिक र समावेशीका आधारमा त्यो अहिले जो आयो नि प्रस्ताव आएको छ नि, र फेरि त्यो अरू पनि संशोधन गर्न सकिन्छ, सम्बोधन गर्दै जाउँला भन्ने दृष्टिकोण छ। यसरी हेर्दाखेरि नि अब ठ्याक्कै म पोइन्टमा गएँ है त। अब मधेसको आन्दोलन के गर्दा चाहिँ रोकिन्छ त तपाईँको दृष्टिकोणमा एउटा विश्लेषण हामी गर्दै?
मेरो विचारमा सबभन्दा पहिले संहिताका सवालहरूलाई सम्बोधन गर्नु पर्यो, नागरिकताको सवाल सम्बोधन गर्नु पर्यो, समानुपातिकता र समावेशितालाई मौलिक अधिकारको हकमा होइन कि त्यसको लागि अर्कै व्यवस्था सेड्युल अनुसार
नागरिकताको सवालमा के वंशज र अङ्गीकृतको जो सवाल छ, अङ्गीकृत नागरिक यो देशको सर्वोच्च निकायमा पुग्न पाउनुपर्छ भन्ने दाबी हो।
दुई तिनवटा कुराहरू होइन, यसलाई यसरी बुझ्नु, दुई तिनवटा कुरो छ। अङ्गीकृत नागरिक र नेपाल र भारतको बिचमा रहेको सम्बन्धको बिचमा बडा अप्ठ्यारो स्थिति छ। अङ्गीकृत नागरिकले नेपालको सर्वोच्च पदमा पाउनुपर्छ भन्ने छैन। यो सवाल किन अहिले यो संविधानमा राखी?
यो अङ्गीकृतको सवालमा चाहिँ प्रश्न पार्नु त के दाबी के अङ्गीकृतवालाको?
म प्रश्न म दुईटा कुरो छ। सबभन्दा पहिले त कुरो के छ भने 1816 को सन्धिले मधेसलाई विभाजन गर्यो, केही भाग भारतमा रह्यो, केही भाग नेपालमा रह्यो। पूर्ण रूपमा हेर्दाखेरि त्यसरी देखिन्छ। अब प्रश्न के आउँछ भने वैवाहिक सम्बन्ध, रक्त सम्बन्ध, हाम्रा जुन सामाजिक सम्बन्धहरू छन् त्यसमा चाहिँ यसले चाहिँ यो अहिले बनाएको कानुनले धेरै ठुलो अप्ठ्यारो पार्ने। यसले दुई तिनवटा कुरो, सबभन्दा पहिले प्रश्न के आयो भने अन्तरिम संविधानमा यो कुरो ल्याइएको थियो कि 5 वर्षसम्म कुनै अङ्गीकृत नागरिक यदि 5 वर्षसम्म नेपालमा बसेको छ भने कुनै पनि पदको लागि योग्य हुन सक्छ भन्ने व्यवस्था गरिएको थियो। अहिले आएर कहिले पनि यो लागू हुन सक्दैन भन्ने भनियो। वैवाहिक सम्बन्ध र अरू अङ्गीकृतको सम्बन्ध जुन छ, अरू अमेरिकाबाट आएर बनेका अङ्गीकृत र यसरी वैवाहिक सम्बन्धमा बाँसिएको हिन्दू, मुस्लिम र क्रिस्चियन जुन परम्पराहरू छन् हाम्रा, त्यो परम्परागत सम्बन्धलाई आधुनिक अहिलेको लले लगेर त्यसलाई चाहिँ बाँध्ने कोसिस गरियो भने र सोभरेन्टीमा लगेर जोडियो भने त्यो बडा खतरनाक हुन जान्छ, मैले बुझेको। त्यसैले अमेरिकामा पनि के छ भने राष्ट्रपति र उपराष्ट्रपति बाहेक अरू सबै चाहिँ त्यहाँ अरू सबै पदमा जान पाउँछन् अङ्गीकृत नागरिकहरू। नेपालमा अहिले के बनाइयो भने झन्डै 12, 14, 15, 16बाट
नेपालमा त राष्ट्रपति र उपराष्ट्रपति कामै केही गर्दैन, त्योभन्दा त्यो अरूमा भए पुग्यो।
त्यसै त्यो अरू सबैलाई जोडिएको छ। एउटा त त्यो प्रश्न छ, यसलाई चाहिँ एउटा निश्चित सीमा 5 वर्ष जुन अन्तरिम संविधानमा राखिएको थियो त्यसलाई राखेर यसलाई चाहिँ संशोधन गरिनु पर्यो। दोस्रो संविधानमा के भनियो भने
अङ्गीकृतलाई 5 वर्षपछि सबै खाले अधिकार प्रदान गर्नुपर्छ भन्ने दृष्टिकोण राख्नु पर्यो होइन?
दृष्टिकोण, हजुर,
त्यो अन्तरिम संविधानमा राखिएको हुनाले त्यो त्यस अन्तर्गत टेक्नु
यदि यो समस्या हुन्छ भने हामी नागरिकतामा वैवाहिक अङ्गीकृत भनेर बनाउन सक्छौँ। त्यसका लागि हामीले विशेष व्यवस्था गर्न सक्छौँ।
भाषामा सुधार गर्ने
भारतको संविधानमा यस्ता व्यवस्थाहरू धेरै छन्। पर्सन अफ इन्डियन ओरिजिन भनेर भनेको छ, धेरै कुराहरू छन्, बङ्गलादेशबाट आएका विभिन्न कुराहरू त्यहाँ जोडिएका छन्। यदि नागरिकताको त्यो पार्ट हेर्नुभयो भने त्यो व्यापक रूपमा वाइड बनाइएको छ। एउटा त्यो गर्न सकिन्छ। संहिताको सवालमा मधेसी र थारूहरूको जुन सवाल छ त्यसलाई सम्बोधन गरिनुपर्छ। यो चाहिँ के अरे भने
भनेको समग्र मधेस दुई प्रदेशमा जानुपर्छ भन्न खोजे कि एक प्रदेश?
अहिले मैले हेर्दाखेरि थारू, मुस्लिम र मधेसीहरूको बिचमा जुन अन्डरस्ट्यान्डिङ बन्दै गएको छ, बनेको छ, त्यसले दुई प्रदेशको माग क्लियर कट रूपमा देखिन्छ। एउटा कुरो। दोस्रो कुरो, तेस्रो कुरो तपाईँले भन्नुभयो भने समावेशिता र समानुपातिकता गर्दै बिस्तारै संशोधन गरेर जाने भन्छ। 63 सालको संविधानमा यो कुरो लेखिया छ, तर नेपाल सरकारले त्यसको पालन गर्यो के? मौलिक अधिकारमा सामाजिक न्यायको हकमा राख्दाखेरि यो समस्या भएको, किनभने यसलाई गएर कुनै अदालतमा चुनौती दिन सकिँदैन भनेर व्यवस्था गरिएको छ।
मैले पहाडी दृष्टिकोणबाट एउटा प्रश्न रेज गरौँ है त। अहिले जो
म यही सिद्ध्याइहाल्छु। एउटा कुरो, मानव अधिकार आयोग गठन भएको छ, त्यसको स्वरूप हेर्नुहोस्।
अख्तियार दुरुपयोग निवारण आयोग गठन भएको छ, त्यसको स्वरूप हेर्नुहोस्। नेपालको वर्तमान क्याबिनेट हेर्नुहोस्, राजदूतहरूको नियुक्ति हेर्नुहोस्। यो राज्यमा आफ्नो मान्छे बाहेकका मान्छेहरू मान्छे नै होइनन्। एकजना दलित आजसम्म मानव अधिकार आयोगको, जसलाई सबभन्दा बढी मानव अधिकारको जरुरत पर्छ, सदस्य बन्न सक्दैन। अनि त्यसलाई क्याबिनेटले के भन्यो भने यो समावेशी छ भन्छ। त्यसैले मधेसको अर्को माग के छ भने सामाजिक न्यायको हकमा होइन कि अधिकारमा होइन कि यो जुन समावेशी र समानुपातिकताको सवाल छ त्यसलाई पूर्ण रूपमा अलग एउटा धारा बनाएर र म्यान्डेटरी लागू हुने गरी यसलाई पालन गर्ने गरी नै बनाउनुपर्छ भन्ने चाहिँ अर्को माग रहेको छ।
होइन, यो त सिस्टम दोषी छैन नि, यो त नेतृत्वको अयोग्यताको परिणाम हो नि, जसले कहाँ कहाँ म्यानेज गर्ने, आफ्नो मान्छे राख्ने, पराई राख्ने अथवा कसलाई राख्ने भन्ने त यो नेतृत्वले अयोग्यता प्रदर्शन गरेको उपज हो नि।
होइन, यसलाई कानुनी रूपमा नेपालमा कानुनी रूपमा बाध्यता नभएसम्म यो पालन गरिँदो रहन्छ भन्ने कुरा प्रष्ट रूपमा देखिएछ। एकजना महिला बढी समानुपातिकतामा पठाउनै मिल्दैन भन्ने चाहिँ गर्छन् मान्छेहरूले। अब अर्को कुरो तपाईँले संविधान संशोधन गर्नुभयो, बडा कठिन छ नेपालको संविधान संशोधन।
दुई तिहाई बहुमत त्यो त
दुई तिहाई बहुमतको होइन, राजनीतिक संस्कारको रूपमा संशोधनलाई कसैले स्वीकार गर्दैन। 2019 सालको संविधान राजाको हातमा थियो संशोधन, तर पनि जम्मा दुईचोटि संशोधित भयो। 32 साल र 37 सालमा मात्र संविधान 38 सालमा संशोधन भयो। 2047 सालको संविधानका लेखकहरूले के भन्नुभयो भने यसको कोमा र सेमिकोलन चलाइयो भने देश खतरामा जान्छ भने यसलाई संशोधन, यो दुनियाँको अति विशिष्ट संविधान हो, त्यसैले संशोधन नभइकन गयो। त्यसैले नेपालमा संविधान यो अन्तरिम संविधान मात्रै हो जुन किन संशोधन भयो भने कहिलेकाहीँ राजनीतिक सत्ता र स्वार्थको लागि संशोधन भयो, अरू सबै संशोधनहरू जनताको आन्दोलनबाट भयो। मधेस आन्दोलन होस्, दलित आन्दोलन, जनजाति आन्दोलन, थारू आन्दोलनहरूबाट मात्र संशोधन भयो। अरू कहिले पनि संशोधन त हामी गर्दै गर्दैनौँ। हामी या त पुरै झुक्छौँ या त हामी एकदम यसरी बस्छौँ, हामी बिचमा।
मैले अलिकति एउटा पहाडी दृष्टिकोणबाट एउटा प्रश्न रेज गरौँ है।
हजुर हजुर भन्नुहोस्।
क्याबिनेटले पास गर्यो कि जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने। कतिपय मानिसहरू यो सरकारले गरेको निर्णयमाथि असाध्यै आक्रोशित छन्। त्यसको पछाडि कारण के हो भने जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको निर्धारण गर्ने हो भने सोह्रै आना मधेसको वर्चस्व रहने भयो, किनभने त्यहाँ मधेसमा जनसङ्ख्या बढ्ता छ, लगभग 52% 51 प्लसको कुरा गर्न थाले। र अर्कातर्फ नागरिकता दिने सवालमा बाबु र आमा भन्नेको ठाउँमा बाबु वा आमा भनेर भनियो। बाबु वा या आमा जो भए पनि उसले नागरिकता पाउने भयो, त्यो यताको होस् उता होस् जे होस्। अङ्गीकृतका सन्ततिले उपल्लो तहसम्म पनि पुग्न पाउने, भोलि सम्भवतः भोलि संशोधन हुँदै जान्छ, किनभने हरेक चिज सत्तासँग जोडिएर हरेक गतिविधि गरिन्छ र सत्ता प्राप्त भएपछि जो जे गर्न पनि तयार छ। एज त्यो नेपाली क्यारेक्टर हो, त्यो चाहे राजनीति गरेका बताउन् या गैर राजनीतिक बताउन्।
एकदम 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 तपाईँ यथार्थ भन्नु।
र यो अवस्थामा फिजीको उदाहरण दिन्छन् मानिस, महेन्द्र चौधरीहरूको उत्पाद पैदा हुने खतरा देख्छन् र राष्ट्रियता खतरामा भएको हुन सक्ने त्यस्तो विषय पनि उठान गर्छन्। यो मैले अलिकति नेपाली मानसिकता भन्नुहोस्, हुन त नेपाली नै भन्दा फेरि मधेसका नेपाली होइनन् भन्ने अर्थ नलागोस्, पहाडी मानसिकता भन्दा पनि भयो अथवा नेपाली अलिकति नेसनलिस्टिक एप्रोचबाट हेर्ने मानिसहरूको यो दृष्टिकोण पनि छ।
पहाडी मानिस,
यो सवालमै मानिस कठोर भइरहेका छन्। तपाईँले थप अरू विषय नभइकन मधेसको मुभमेन्ट अन्त्य हुँदैन भनेर भन्नुभयो भनेपछि त झन् खतरनाक लडाइँतर्फ मुलुक उन्मुख हुन लागे जस्तो बुझियो त।
मैले तपाईँलाई पहिले भने यो मानसिकताले देशलाई द्वन्द्व निम्त्याउँछ, देशको सार्वभौमिकता कमजोर हुन्छ, राष्ट्रिय एकता कमजोर हुन्छ, हाम्रो बीचका सम्बन्धहरू, हाम्रो सामाजिक सम्बन्धहरू बिग्रेर जान्छन्। मैले पहिले भने कसरी आफ्नै मान्छेलाई अविश्वास गर्ने भनेर आउँछ। त यो प्रश्न कहाँ जन्मिन्छ भने मधेसीहरू यो राष्ट्रलाई खण्डित गर्ने, यो राष्ट्रलाई अप्ठ्यारोमा पार्ने 1816 पछि कुनै यस्ता काम गरे मधेसीहरूले जसले नेपाली राष्ट्रियता खतरामा पुग्यो? बताउनुहोस् त मलाई। एउटा कुनै घटना भनिदिनुहोस्, एउटा कुनै सन्धि सम्झौता भनिदिनुहोस् जुन मधेसीहरू आफूलाई सत्तामा राख्नका लागि गरे, यस्ता आपराधिक कृत्यहरू त यो पहाडकै मान्छेहरू जो सत्तामा बसे तिनीहरूले मात्र गरेका छन् यो कामहरू। यो सत्ताको राजनीतिमा मधेसीहरू त जहिले पनि सेकेन्डरी र थर्ड ग्रेडमा रहेका छन्। कहिले गरे? राष्ट्रपति हुनुहुन्छ रामवरण यादवजी, आज उहाँको झन्डै 8-7 वर्षभन्दा बढी भइसक्यो उहाँ राष्ट्रपति हुनुभएको। उहाँको कुन कामले नेपाली राज्य सत्तालाई चुनौती दियो? उहाँले कुन अपराध गर्नुभयो कि नेपालको सार्वभौमिकता खण्डित भयो भन्छ? उहाँले एकचोटि मात्र भन्नुभयो सबैलाई मिलाएर लानुस् न है, यी मधेस जनजाति दलितका कुरा भन्दाखेरि खबरदार धोती भनेर उहाँलाई यति गाली गरियो, आफ्नै राष्ट्रपतिलाई राष्ट्र प्रमुखलाई बेइज्जत गर्नसम्म पुर्याइएको छ। भनेपछि मधेसीले के गर्नुपर्छ र भन्नुपर्छ कि यो मेरो देश हो भन्नु चाहिँ भनेर आफ्नो अधिकारको लागि लड्दाखेरि, सुर्खेत र जुम्लाका मान्छे लड्दाखेरि तपाईँ यति दुखित बन्नुहुन्छ, तुरुन्त तपाईँ संशोधन गरेर ल्याउनुहुन्छ। मधेस आज 52-55 दिन भइसक्यो, 40 जनाभन्दा बढी मान्छेहरूको हत्या भइसक्यो। त्यति हुँदा पनि तेरो राष्ट्रियतामाथि प्रश्न गर्छु भने नागरिकता कहाँ छ तेरो भनेर प्रश्न गर्नेहरूले आफूलाई किन हेर्दैनन् कि यो मुलुक 250 वर्षदेखि सञ्चालन गर्दाखेरि देशको राष्ट्रिय अखण्डता पनि कमजोर भयो, सार्वभौमिकता पनि कमजोर भयो, अर्थ र राजनीतिक व्यवस्था पनि समाप्त भएर गएको छ। यसको जिम्मेवारी लिनेहरू ठेकेदारी जुन गरिरहेका छन् मुलुकका, तिनले भन्ने किन भन्ने? र आज चाहिँ यो आमा र बुवाको नाउँमा आफ्नै घरमा आफ्नो श्रीमती आफ्नो आमासँग बेइमानी गर्ने, यसको लागि कि आफ्नै देशका नागरिकका छोरीहरू जुन इन्डिया बिहाएर गएछन् सबै भागेर आउँछन् यहाँ भनेर कति आपराधिक काम छ यो भन्छ। यो हो नेसन बिल्डिङप्रति, राष्ट्रप्रति साह्रै डिससर्भिस भनिन्छ यसलाई चाहिँ। र यो नेसनल युनिटी र इन्टिग्रेसनलाई कमजोर, यही मानसिकताले आज यो द्वन्द्व निम्तेको छ।
होइन, हाम्रो सामाजिक संरचनामा नि एकदम घोलघाल गरेर एकदम बिगारिदिने हिसाबले यो आमा र बुवा भनेको ठाउँमा आमा वा बुवा, अर्थात् त्यहाँ लोग्ने पनि चाहिएन अथवा ऊ पनि चाहिएन भनेर त्यो एउटा सामाजिक संरचनालाई भोलि त्यो बच्चाले त्यो आमाको कास्टबाट नाम लेख्छ, थर मतलब थर लेख्दै जाँदा, किनभने बाबुसँग उसको सम्बन्ध बिग्रियो अथवा आमाको चरित्रमाथि प्रश्न उठायो अथवा ऊ भने पनि त्यो संरचना नै ध्वस्त बनाउने गरेर जसरी यो प्रक्रिया अगाडि बढाइएको छ, यो हाम्रो चाहिँ पूर्वीय सभ्यता, संस्कार, संस्कृति, दर्शन र विधालाई नै समाप्त पार्ने हिसाबले यो ट्याक्टिकल षड्यन्त्रको शिकार नेपालीहरू भइरहेका छन्।
मलाई
र खास गरी यसलाई प्रेरित गर्ने वेस्टर्न सोसाइटीबाट यसलाई बढ्ता प्रेरित गर्ने काम हो र यो महिलाको मुद्दा यस सवालमा वा र रमा खेल्ने काम हो र त्यसमा लाचार छाया बने नेतृत्व पङ्क्ति संरचना ध्वस्त पार्ने काम हो भन्ने दृष्टिकोण राख्नेहरू छन्।
त्यस्तो हो भने
त्यसैले मैले यो विषय उठान गरेको। प्लिज,
पाश्चात्य राजनीतिक व्यवस्थामा नजाने हो भने अहिलेको संविधान फाले हुन्छ। त्यसो भए हाम्रो पुरानो व्यवस्थातिर फर्किनुपर्छ। यो अहिलेको डेमोक्रेटिक सिस्टम जुन हामी लोकतान्त्रिक व्यवस्था कुरा गर्दैछौँ, यसको जन्मदाताहरू पाश्चात्य विद्वानहरू नै हुन्। यो लिबरल डेमोक्रेसीका यो पश्चिमतिरबाट आएकै हो। यो मानव अधिकारका जुन सवालहरू छन् धेरै कुराहरू त्यतैबाट आएकै हो। तर मानवलाई त्यो जरुरत पनि छ। जहाँसम्म प्रश्न छ आमा र बुवाको, हाम्रा कुन वेदहरू, हाम्रा धर्म ग्रन्थहरूले महिला र आमालाई दुनियाँमा भगवान पनि फेला पऱ्यो भने, बाउआमा फेला पऱ्यो भने त्यो श्रेष्ठ हुन्छ भनेर भन्छ। र बाउ र आमामा पनि आमा तेरो जननी हो र त्यो नै सबैभन्दा श्रेष्ठ हुन्छ। अर्थात् भगवान ब्रह्मा विष्णु महेशभन्दा पनि ठुलो आमालाई जुन वेद र ग्रन्थले भनेको छ त्यसलाई आएर आजको राष्ट्रिय सुरक्षा किडा दिमागमा राखेर चाहिँ त्यही आमाको अपमान गर्न पाउनुपर्छ भन्ने चाहिँ मिल्छ यो गर्न, एउटा कुरो। दोस्रो कुरो, आधुनिक नेपालको जुन किसिमको अहिले मोडर्नाइजेसनको फेजमा डाइभोर्स भएका महिलाहरू, हाम्रा महिलाहरू साउदी अरेबिया, मलेसिया र अरबका विभिन्न कन्ट्रीहरूबाट बच्चा बोकेर जुन फर्किरहेका छन्, गर्भवती भएर जुन फर्किरहेका छन्, तिनको अवस्था के हुने? त्यसै गरी यहाँ जुन के हुन्छ, के गर्ने त्यसलाई चाहिँ कहाँबाट त्यसको बाउ खोजेर ल्याउने?
टुङ्गो नलागेका सन्ततिले सुविधा प्राप्त गर्ने
र जसले विवाह गरेर छोडेर जानेहरू, त्यसका जुन सामाजिक सम्बन्ध त यसले गर्दा बिग्रिन्छ भोलि, यसले अपराधिकृत हुन थाल्छ समाजमा। त्यो बच्चा एउटा उमेरपछि नागरिकता नपाएपछि त्यो के गर्छ? सरकारी जागिर पाउँदैन, त्यो त अपराध गर्न थाल्छ, त्यो त बन्दुक उठाउँछ, हतियार उठाउँछ, द्वन्द्वको निर्माण हुन्छ त्यस्तालाई। त्यस्ता 7 लाख एकल महिलाहरू यो देशमा छन् भनेर हाम्रा सङ्घ सङ्गठनहरूले भन्दैछन्, होइन भन्दैछन्।
फेमिनिस्टहरू भन्छन् भनौँ न, होइन, सोकल
अर्को कुरो, तपाईँले यही किन यो गर्नुभयो भन्दाखेरि मधेसका महिलाहरूको विवाह इन्डियातिर भएको छ र तिनीहरू 300 जति विवाह झापा मोरङबाट जन्ती जाँदो रहेछ सिक्किम र भुटान। तपाईँलाई बताउँछु है, अहिले पनि सिक्किम उतातिर भारतमा तिनीहरू फर्किन्छन्। महेन्द्रनगर छ हाम्रो, दार्चुला छ, त्यहाँको पनि विवाहबारी उत्तराञ्चलसँग छ। 60% मधेसीहरू छन् अहिले तराईमा, 40% मधेसीमा भन्दा मैले थारू जनजाति अरूहरूको पनि कुरा गरेको त्यहाँ चाहिँ मुस्लिम, त्यसै गरी 40% त पहाडीहरू मात्र छन् त्यहाँ चाहिँ, उहाँहरूको पनि त्यस्तो सम्बन्ध छ त। त्यस्तो यो यत्रो पपुलेसनलाई तपाईँले सिट बढी गयो, यो तपाईँ आफ्नै 40% ठिक छ मधेसीलाई मान्नु भएन, यो 40%सँग अन्याय गरिदिने भने आफ्नै घरका। त्यसैले यो नागरिकताको सवालमा आमा र बुवा गर्दाखेरि एउटा कुरो बताउनुहोस् न, अन्तरिम संविधानमा हामीले लेख्यौँ आमा वा बुवा। म गृह मन्त्रालयलाई बरु प्रश्न पारोस् कि यो 9 वर्षमा कति मान्छेले नागरिकता लिए र त्यस्ता कति हजार मान्छे इन्डियाबाट आएर नागरिकता माग्न आयो भनेर चाहिँ भने यो प्र्याक्टिकलसम्म हुँदा हुँदै 9 वर्ष भयो त, यो हामीले लेखेको 9 वर्ष भएछ। 9 वर्षमा खै त आएका मान्छेहरू त्यस्तो मान्छे होइन।
होइन। एक खाले दृष्टिकोण बारम्बार के महेन्द्र चौधरीहरू पैदा हुन सक्छन्, फिजी हुन सक्छ नेपाल भन्ने दृष्टिकोण राख्ने छन्।
तपाईँले अर्को कुरो फिजी हेर्नुहोस्, अब
त्यस कारणले मैले एउटा रेज गरिरहेको छु
फिजी अब हेर्नुहोस्, यो देशमा नेपालमा खोज्दै जाँदाखेरि बढीमा 300 देखि लिएर 500 वर्षभित्रमा सबै मान्छे बाहिरबाट आएको देखिन्छ।
इतिहासको त्यो कालखण्ड हेर्दा होइन।
सेन्ट्रल एसियाबाट आर्यहरू आएका हुन्। मुगल आक्रमण हुन थालेपछि भारतबाट बिस्तारै उत्तरतिर लाग्दै गएका हुन्। त्यही बेलामा उत्तरी भागबाट पनि मङ्गोलहरूको नेपालतिर प्रवेश भयो। यो देश आफैमा माइग्रेन्ट्सहरूको देश हो। कोही 300 वर्ष अगाडि आयो, कोही 500 वर्ष अगाडि आएका, कोही 200 वर्ष अगाडि आयो। यस्ताले भन्नेहरू म यहाँ नेपालमा अहिले चाहिँ तपाईँ भण्डारी हुनुहुन्छ, त्यस्तै धेरै पुस्तकहरू मैले देख्ने गरेको छु, यहाँ चाहिँ बजारमा उपलब्ध छ। त्यो पुस्तकहरूमा कहाँबाट आउनुभयो भने पनि लेखिएको छ। त्यो सबै मान्छेहरू भारतका कुनै न कुनै अहिलेको प्रान्तबाट देखिन्छ। भनेपछि यो एउटा माइग्रेन्ट्सलाई 500 वर्ष अगाडि आयो भन्छ भनेर चाहिँ म चाहिँ ओरिजिनल भएँ, त 300 वर्ष अगाडि आइस भन्छ भनेर। तर माइग्रेसन त मधेसको पो फिजीकरण भयो त। मधेसको फिजीकरण कसरी भयो भने योजनाबद्ध तरिकाले पुनर्वास कम्पनी खोलेर पुनर्वास योजना बनाएर बर्मा र आसामबाट आएका मान्छेहरूलाई तराईको जग्गा जमिन जङ्गल काटेर ल्याएर मान्छेहरूलाई बसाइयो त त्यहाँ। पूर्व पश्चिम राजमार्ग त्यसैको लागि बनाइयो, पुनर्वास कम्पनी खोलियो। आज चाहिँ त्यो भएर बसे मधेसको पो फिजीकरण भयो, नेपालको फिजीकरण कहाँ भएको छ र?
यसो सरसर्ती हेर्दा अहिलेका शासकहरूबाट कस्तो दृष्टिकोण आउने गर्छ भने र मधेसबाट राजा महेन्द्र र अनि त्योभन्दा पनि धेरै ठुलो अपराध चाहिँ पृथ्वीनारायण शाहले गरे रहेछ भन्ने यसो अर्थ लाग्न थाल्यो कि अब यसो हेर्दाखेरि यो एकीकरणै किन गरिया, यो त बेफाकमा गरिया र त्यसमा बडा सांस्कृतिक यत्रो अतिक्रमण गरे, अपराधै गरे भन्ने अर्थ त्यसरी व्याख्या गर्न थालियो।
होइन तपाईँले होइन, यस्तो छ पृथ्वीनारायण शाह होइन, म यो होइन, म त्यस्ता अब इतिहासका कालखण्डमा कुनै बेला मुगलहरूले सायद अपराधै गरेका थिए भारतमा, पछिल्लो कालमा त्यही मुगलहरूले धेरै राम्रो काम पनि गरेका छन् भारतमै पनि।
अब समाज चाहिँ त्यस्तो भएछ भन्ने बुझ्नु पर्यो।
अब राजा महाराजाहरूले आफ्नै हितमा काम गर्छन् भन्ने कुरो म आज पनि हिजो पनि गरेको देख्छु। कहिलेकाहीँ त्यो हितले इतिहास कालखण्डमा राम्रो हुन जान्छ, त्यो अर्कै कुरो हो। पृथ्वीनारायण शाह नेपालको एकता एकीकरण गर्दै हिँडेकै होइनन्। त्यो आज कसैले भन्नु भने, तर त्यो भयो विभिन्न आफ्नो राज्य विस्तारको क्रममा हुँदै भएर भयो। त्यो चाहिँ भारतमा पनि त्यस्ता राजाहरू थिए जसले गरे। उनले त असली हिन्दुस्तानै भने आफूलाई, असली हिन्दूहरू बस्ने यही मुलुक हो भनेर आफूले नेपालभन्दा पनि हिन्दुस्तानी भन्थे उनले आफैले भने पनि। तर उनले त्यो कालखण्डमा गर्दाखेरि जुन पछिल्लो उनको शासनको अन्तिम अन्तिम बेलामा या बेलामा जुन नियम कानुनहरू बनाए त्यो साह्रै विभेदपूर्ण भयो र केही मान्छेहरूलाई उनले चाहिँ यिनलाई यसरी व्यवहार गर्नु, यिनलाई यसरी गर्नु, जुन उनले डुज एन्ड डोन्ट्स भनेर जुन बनाएका छन् उनले त्यो ग्रन्थहरूमा उनका जुन आदेशहरू छन् र जुन किसिमले जग्गा जमिनहरू बाँड्ने काम गरे त्यसले चाहिँ विभेद जरुर पनि संस्थागत गर्यो नेपालमा, त्यो म भन्न सक्छु। तर अब हिजो यसरी भयो, यसलाई पुरै रिभर्स गर्नुपर्छ। महेन्द्रले यस्तो महेन्द्रले गरेकै हुन्। महेन्द्रसँगै बसेर केही परिवारहरू आज पनि भन्छु त्यही परिवार छन्, त्यो बेलामा पनि 15-20वटा परिवार थिए, आज त्यो परिवार विस्तार भएर 200-300 परिवार भएका छन्, जसले हिजो पनि शासन गर्यो, पृथ्वीनारायण शाहको बेलामा पनि शासन गर्यो, महेन्द्रको बेलामा पनि शासन गर्यो, सुशील कोइरालाको बेलामा पनि शासन गर्दैछ। त्यो शासक वर्ग बनेको छ कि यहाँ यो। र यसभित्र म फेरि त्यो पनि यहाँ भ्रम नरहनु होला कि म त्यो पहाडमा रहेका गरिबहरूको कुरा गरिरहेको छैन भने ती बिचरा त त्यतिकै दुखी छन् जुन मधेसका मान्छे दुखी छन्। तिनको गरिबी र तिनको दुःख मैले देखेको छु त्यहाँ चाहिँ गएर। तर सत्तामा बसेकाहरू त्यही मान्छेहरूको नाउँमा शासन गर्ने, अर्कासँग विभेद गर्ने।
प्रोफेसर साहब, अब यसमा कम टु the point है, त्यसो भए यो सरकार र मधेस केन्द्रित दल बिचको जो झगडा हामी देखिरहेछौँ, राजनीतिक झगडा, यो अन्त्य हुँदैन अहिले तत्काल अन्त्य हुने छाँट छैन।
अहिले तपाईँले भने जस्तै यो पहिले झगडा मधेसका दल र सरकारको बिचमा मात्र रहेन, यो त आन्दोलन भइसक्यो, जनआन्दोलन भयो यो मधेसको। मधेसी यसको अन्तिम परिणति के छ भने नेपालको संविधानको रिभ्यू हुनु पर्यो।
त यसको अन्तिम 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 निष्कर्ष के
रिभ्यू किनभने अन्तिम अन्तिम बेलामा ड्राफ्ट संविधान मस्यौदा गर्ने बेलामा जब मधेसी दलहरू त्यहाँबाट पुरै निस्के,
होइन, संविधानमा संशोधन गर्ने र नयाँ सरकार बनाउने दिशातर्फ उन्मुख भइसक्यो। अब 6-7 दिनभित्रमा सहमतिको सरकार बन्ने सम्भावना छैन।
संशोधन सेकेन्डरी छ, सरकार प्राइमरी भएको छ अहिले चाहिँ।
बहुमत भनेपछि यो मुद्दालाई सम्बोधन गर्ने प्रयत्न शासक पक्षले गरिरहेको छैन।
अहिले मैले हेर्दाखेरि नेपाली सरकार, नेपालको राज्य सत्तामा जुन पार्टीहरू, दुई तिनवटा पार्टीहरू जुन खेल खेलिरहेका छन्, त्यो खेलले सत्ताको खेललाई प्राथमिकतामा लगो, मधेसको सवालहरूलाई उहाँहरूले अहिले प्रायोरिटी दिनुभएको छैन।
तर राजनीति अनेक तिक्रम हुन्छ नि, अनेक तिक्रम हुन्छ नि।
आज तीन दिन भयो अनौपचारिक वार्ता पनि भएको छैन। 3 दिन भयो कुनै अनौपचारिक वार्ता।
तपाईँ त्यसो भन्नुहुन्छ, विजय गच्छेदारजीहरू एकदम दौरा सुरुवाल ट्रिक्क पारेर बसिसक्नुभयो अरे।
विजय गच्छदारजी 16 बुँदे सम्झौताको हस्ताक्षरकर्ता हो। उहाँका पार्टीका केही मान्छेहरू, थारू साथीहरू आन्दोलनमा हुनुहुन्छ।
तर विजयको पार्टी त मधेसमा त ठुलो छ नि त, मधेस केन्द्रित दल मध्येको त संविधान सभामा त लार्जेस्ट छ नि त।
उहाँ होइन, यही फेरि प्रश्न उहाँमाथि पनि लागू हुन्छ, काङ्ग्रेस, एमाले र माओवादी जस्तै। यदि उहाँको त्यो हातमा थियो भने कैलाली कञ्चनपुर र कैलाली बर्दियामा आन्दोलन किन भयो त? उहाँ दुईटा सिट जित्नु भएको छ कैलालीमा, किन आन्दोलन भयो त? उहाँ त त्यो बेलामा आन्दोलन उहाँले पार्टीले गरेका थिएन त। आन्दोलन कसरी घोषणा भयो त? साउन 4 गते भन्दा अगाडिदेखि आन्दोलन कसरी भयो त? त्यहाँ चाहिँ आन्दोलन त अगाडिदेखि भइरहेको छ।
होइन, यो पछिल्लो अवस्थाले के देखाउँदैछ भने मधेसीहरू अर्थात् मधेस केन्द्रित दलहरू विभाजित हुने सम्भावना छ। सरकारलाई अलिकति इजी हुन्छ र यो संविधान जारी हुन्छ, नयाँ सरकार बन्छ, अनि केही कसिएर दबाब पऱ्यो भने फेरि संशोधन गरिदिएला अथवा सम्बोधन गर्ने प्रयत्न गर्ला, अन्यथा पेलपाल गरेर जाने हिसाब किताब निस्किया जस्तो देखिन्छ यसो हेर्दा।
होइन, यस्तो छ, यहाँ दुई तिनवटा विजय गच्छदारजी यसरी अहिले सम्झौता गरेर यही दुईटा पोइन्टमा सम्झौता गरेर जानुभयो भने उहाँको पार्टीको हाल त उहाँ आफै बुझ्नुहुन्छ राजनीतिक रूपमा के हुन्छ भनेर। तर उहाँका ती मान्छेहरू जो आन्दोलनमा छन् त्यो फर्केर आउँछन् भन्ने मलाई लाग्दैन, त्यो आन्दोलनमै रहन्छन् भन्ने मलाई विश्वास छ। थारूहरू थरुहट नबनेसम्म हामी मान्दैनौँ, मधेसीहरू मधेसको पूर्ण अधिकार नप्राप्त गरेसम्म हामी मान्दैनौँ भनेर जुन किसिममा आज 50-55 दिन भइसक्यो आन्दोलनको, यो हिस्टोरिकल मोमेन्ट भइसक्यो यो मुलुकमा, यो कहिले पनि यस्तो नभएको, यति मान्छेहरूको सहभागिता छ। अब मान्छे खाना खा डन्डा बोको हिँडिहाल्दो रहेछन् जुलुसमा।
यो अवस्था जुन बनेको छ अहिले सधैँको र 50 अब त आन्दोलन मतलब मान्छेहरूको स्वाभाविक आन्दोलन भइसक्यो यो चाहिँ।
त्यो मानव साङ्लो जो प्रदर्शन भयो नि मधेसमा, त्यसलाई चाहिँ अ काइन्ड अफ ल्यान्डमार्कको रूपमा मानिसहरूले त्यो धेरै ठुलो हो तर मिडियामा त्यति स्थान पाएन भनेर भनिन्छ।
हजुर, तपाईँ त्यो दिन त्यो
तर त्यसदेखि बाहेकका सवालमा हेर्ने हो भने जबरजस्तीका कुरा अनेकौँ कुराहरू पनि आइरहेछन्। तपाईँ एउटा बताइदिनुहोस् त
मानव साङ्लोको कुरो म भन्छु तपाईँलाई, यो यति ठुलो गान्धीजीको जयन्तीभन्दा इभमा एक दिन अगाडि अक्टोबर 1 मा भएको त्यो घटना, शान्तिको यति ठुलो सन्देशलाई नेपाली मिडियाले त्यसलाई नदिँदाखेरि दुनियाँमै एउटा ठुलो निर्माण भएको थियो बङ्गलादेशमा र झन्डै झन्डै उस्तै नदीमा मान्छेहरू यति उभिएर बच्चादेखि लिएर बुढासम्म, त्यो दिन तराईको टेम्परेचर 40 भन्दा माथि थियो।
प्लिज।
त्यस्तो गर्मीमा दिनको 1 बजे मान्छेहरू उभिएका छन्, महिला पुरुष बच्चा, आङमा लुगा नभएका भएकाहरू सबै उभिएका थिए। त्यो जज्बा मैले तपाईँलाई भने नि, यो त जुनुन भइसक्यो कि, यो मोमेन्ट होइन मात्रै।
म यसमा केन्द्रित है त।
हजुर
झापा, मोरङ, सुनसरी, कैलाली, कञ्चनपुर र नवलपरासी यतिमा मधेस केन्द्रित दलहरूको दाबी रह्यो होइन त?
होइन, यसमा मात्र केन्द्रित भएर दाबी रहेन, यो त मधेसको भागै हो।
होइन, त्यहाँ त त्यहाँ अलि मतलब त्यसको यसो हेर्नुहोस् त, त्यो झापामा त्यो अलि डाँडा काँडाहरू पनि छन्, अलिकति तपाईँको अन्यत्र उहरू पनि छ त्यस्तो।
अन्तरिम हाम्रा कुनै भाग खाली छन् भनेर, हाम्रा पहाडहरूमा कतिपय भागमा कोही बस्दैन भनेर कुनै देशका मान्छेहरू आएर बसिदिएर यो मेरो भयो भन्न पाइन्छ?
भनेपछि पूर्व मेचीदेखि पश्चिम महाकाली चुरे दक्षिण तपाईँ 20 जिल्ला, तपाईँहरूले भने 20 जिल्ला, 20 जिल्ला,
यो त मधेसै हो, नेपालको कान। हजुर, 20 र उदयपुर र सिन्धुलीका तल्लो भागहरू जुन छन्, जुन मधेसमा पर्छन्, चुरेभन्दा होइन, त्यसलाई जिल्ला नभनौँ, त्यसलाई जिल्ला नभनौँ, त्यसका केही भाग चितवन लगायतका केही भागहरू
22 जिल्ला, 22 जिल्ला त्यसो भए भने चुरे दक्षिण सम्पूर्ण मधेस प्रदेश हुनु पर्यो, चितवनको पनि केही भाग सहित भन्नुभयो।
मधेस। हजुर, मधेस प्रष्ट रूपमा यो माग आइसकेको छ, यो माग वार्ताको विषय पनि बनेको छ। त्यसैले झापादेखि पर्सासम्म, चितवनदेखि कञ्चनपुरसम्म दुईटा प्रदेश बन्नु पर्यो।
अनि भोलि सिंहदरबारले न्यु खोज्यो भने चाहिँ त्यही नाकाबन्दी लगाउने, झ्याप पार्ने होइन, प्लान त्यो हो कि मतलब यो पनि एउटा दृष्टिकोण छ।
होइन होइन होइन, यस्तो यस्तो यो मैले आउँदैछु भन्दै, यो नाकाबन्दीको कुरोमा तपाईँले जुन भन्नुभयो, सिंहदरबारले एवा काठमाडौँमा नाकाबन्दी भएन, 46 सालको आन्दोलनमा भएन, त्यसपछिका माओवादी जनयुद्धले काठमाडौँलाई घेरा गरेर हामी दाना पानी बन्द गरिदिन्छौँ भन्ने माओवादीले भनेको होइन। त राजनीतिक सत्ताको लागि सबैले नाकाबन्दी गरेका छन्। सत्ताको केन्द्र जहाँ हुन्छ नि त्यसलाई के अरे विनिर्माण गर्नका लागि सत्तामाथि नै आक्रमण गर्नलाई त काठमाडौँ सेन्टर हो त्यसको पावरको, त त्यसलाई त जसले पनि गरेका छन्, मधेसीले भन्छ भने कुनै गलत भयो र भनेर। र यो अवस्थामा आएर चाहिँ जुन मागहरू जुन मेचीदेखि झापा, यसलाई सबभन्दा पहिले प्रश्न त के छ भने त्यो भाग र त्यहाँ बस्ने मान्छेहरू आफ्नै हुन् भन्ने, यही मुलुकका मान्छे हुन्, इक्वली रिस्पोन्सिबल र इक्वल सिटिजन हुन् भन्ने नबुझेसम्म यो समस्याको समाधान।
यो नाकाबन्दीको बारेमा चाहिँ के नि, यो नेपालीले मधेसमा असुरक्षा भएर नेपालीका कारणले भएको कि दक्षिणतिरबाट भयो?
अब यस्तो, अब यो हाम्रो विदेश नीति सञ्चालकहरूले यो अन्तिममा अब यो के छ भने हाम्रा विदेश नीति सञ्चालकहरूले परराष्ट्र मन्त्रालय र foreign minister, prime minister office यस्ता जुन एजेन्सीहरू छन् हाम्रा नेपालको, त्यसले केही कुरै बुझ्दैनन् कि भन्ने मलाई लागेको छ।
खुल्यो खुल्यो भन्न थालेछ नि त, फेरि फेरि खुल्यो अरे, हिजोदेखि त खुल्ने भयो। म कार्यक्रमको अन्तिम है, म कार्यक्रमको अन्तिममा प्लिज।
40 दिनसम्म, 40-45 दिनसम्म तपाईँको बोर्डर पुरै डिस्टर्ब छ, बन्द छ, कर्फ्यू छ, मिलिट्री मोबिलाइज गर्नुभएको छ, तपाईँले के अरे त्यो दङ्गा क्षेत्र घोषणा गर्नुभएको छ र त्यो भित्र चाहिँ त्यहाँ डिफ्रेन्ट डिफिकल्टिजहरू ट्रान्सपोर्टरहरूलाई भइरहेछ, अप्ठ्यारो भइरहेछ। त्यो बेलामा तपाईँ केही नगर्ने र जब मान्छेहरू गएर बोर्डरमा नेपालीहरू बसे, एउटा नाकाबन्दीको प्रश्नमा मैले के देखेको छु, जुन दिन मान्छे त्यहाँ बस्दा रहेछ नि त्यो दिन सामान आउँदो रहेछ। काकरभिट्टामा पनि देखियो, तपाईँको के अरे भने नेपालगञ्जमा पनि देखियो, भैरवामा पनि देखियो। पुलिसले कुटेर भगाइदियो, माल आयो। वीरगञ्जमा सकेन, आउँदैन। आफ्नै मान्छे आफ्नो भित्रका व्यवस्थापन गर्न नसक्ने सरकारले आफ्ना म्यानेजमेन्ट गर्न सक्नुपर्छ। आफ्नो कन्फ्लिक्ट 12 बुँदे सम्झौता दिल्लीमा किन भयो, काठमाडौँमा किन हुन सकेन त? किनभने हाम्रो द्वन्द्व बाहिर गइसकेको थियो, हामी हाम्रो म्यानेजमेन्ट गर्ने हाम्रो राज्यको क्षमता थिएन। अहिले म के देखिरहेको छु भने कि नेपाली राज्यले नेपाली पोलिटिसियनहरूको क्यापेसिटी they lack, त्यो क्षमता भएन आफ्नो म्यानेजमेन्ट गर्न सक्ने, र त्यसको प्रभाव चाहिँ बोर्डरमा देखिएको छ।
फेरि म्यानेजमेन्ट बाहिर अर्कैले गर्नुपर्ने अवस्थामा फेरि नेपाल प्रवेश गर्दैछ।
कहिले थिएन भनेर भन्छु।
त अब यो मिल्ला जस्तो तपाईँ बुझिँदैन होइन?
यो
म कार्यक्रम ठ्याक्कै अन्त्यमा अब के यसो हेर्दाखेरि मधेसी आन्दोलन
अहिले मैले के देखेँ भने यसको मिल्नका लागि केही कामहरू कमसेकम सर्टमा भन्छु, संहिताका सवाल, नागरिकताका सवाल, समावेशिता र समानुपातिकताका सवाल, प्रतिनिधित्वका सवाल र प्रान्तहरूलाई दिने अधिकारको सवालहरू, आर्थिक अधिकारहरू, राज्यको स्रोत साधनमा बराबर सेयरको कुराहरू, सहभागिता र त्यसमा उसको सेयरको कुराहरू, यसमा यदि राज्य छिटोभन्दा छिटो गयो भने यो समस्या समाधान भयो।
इन सर्टमा मात्रै बताइदिनुहोस् त।
होइन भने अहिले जुन तालमा एक दिन वार्ता हुँदो रहेछ, 3 दिन हुँदैन भन्ने यो तालले जुन भइरहेछ अहिले सरकारको, अहिले पूर्ण रूपमा सरकार बनाउनेतिर जुन गएको छ, सत्ताको खेल भएछ, यसले चाहिँ अहिले तुरुन्तै समाधान होला भन्ने लाग्छ।
भनेपछि यो संविधान संशोधनको जो प्रक्रिया अगाडि बढाउन खोजेको छ यो त बेतुकको काम पो गरेछ त, शासक यसै डरायो भन्ने अर्थ लाग्यो।
यतिले मात्र समस्या समाधान हुँदैन। अरू कुराहरू सँगै लगे या अहिले लग्यो फेरि भोलि अर्को लगिन्छ, पर्सि अर्को लगिन्छ भन्ने पनि गर्दा पनि भयो। र तर यो संशोधनको सवाल जुन छ त्यसलाई मैले नकारात्मक लिएको छैन, यो सकारात्मकै हो। तर अरू सवालहरू पनि, किनभने मधेसमा आजकल एउटा प्रश्न छ, अब सधैँ यति हो, रोकिँदैन।
अन्यथा रोकिँदैन, यति मात्रै मैले सोधेँ, अन्यथा रोकिँदैन होइन?
अन्तमा एउटा कुरो के छ भने मधेसमा हामी अब किस्तामा आन्दोलन र किस्तामा माग, अब सधैँ आन्दोलन गर्न सक्दैनौँ, बरु यसलाई जहाँसम्म जान्छ माग पुरा गरेर मात्र एकैचोटि सिद्ध्याउँ।
एकैचोटि सिद्ध्याउने कार्यक्रममा आइदिनु यसका लागि म यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद, मेरो कुराहरू भन्न मौका दिनुभयो भण्डारीजी, तपाईँ र तपाईँका मित्रहरू सबैलाई धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक विजयकान्त कर्ण, मधेस मामिलाका जानकार, एउटा राजनीतिशास्त्रका प्राध्यापक, पूर्व राजदूत, एउटा आन्दोलनरत पक्षको एउटा एडभोकेसी पनि उहाँले गर्नुभयो। मैले इन्डिपेन्डेन्ट भन्दा भन्दै म यहाँहरू लगायत सबैबाट म बिदा चाहन्छु, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।